शहीद दिवस पालन गरिने विषय गोर्खा गौरव संस्थान स्वतन्त्र समुह, कालेबुङ संरक्षण मन्च अनि कालेबुङ जन कल्याण समितिले आह्वान गरेको विषयलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङका युवाहरूले गलत प्रचार गरेर अनि गोर्खाल्यान्डका शहीदहरुको सम्मान गर्न पनि नदिएर आफ्नो असली रूप देखाएको स्वतन्त्र समुहका सभासद पालदेन तामाङले बताएका छन्। कालेबुङमा आफूहरुले बन्द डाकेको होइन, तर शहीदहरुको सम्मानमा केवल सटर केही तल झारेर शहीदहरुलाई सम्मान गर्न आह्वान र अपिल मात्र गरिएको बताएका छन्। आफूहरुले दिएको बयान राम्रोसँग नसुनी भागो प्रमोले केवल विरोधको राजनीति गरेको पनि उनले बताए। आफूहरुको मनशाय केवल शहीदहरुलाई सम्मान गर्ने मात्र रहेको अनि यसमा आफूहरुले बजारमा कुनै जबरजस्ती गरेर आधा सटर झार्नु नलगाउने स्वतन्त्र समुहका संयोजक बिक्रम शार्कीले बताएका छन्। 1986 को आन्दोलनको मुख्य केन्द्रबिन्दु कालेबुङ भएकोले कालेबुङमा शहीद प्रति सबै मिलेर श्रद्धाञ्जली अर्पण गरिनुपर्ने अनि यसमा राजनीति नमुछिदिने कालेबुङ संरक्षण मञ्चका अनिल लोप्चनले आह्वान गरेका छन्। शनिबार कालेबुङ शहरमा शहीदको निम्ति व्यापारीहरूले स्वइच्छाले हाफ सटरको कार्यक्रम गर्न सक्ने यसमा कसैलाई कुनै करकाप नभएको उनले जनाएका छन्। यसरी नै शहीदहरुको सम्मानमा रक्तदान शिविर पनि आयोजना भइरहेको उनले बताएका छन्।
सबैमा नमस्कार अनि जय गोर्खा। 27 जुलाईको विषयमा भन्न पर्दा 1986 सालको 27 जुलाईमा नेपाल र भारतको मैत्री अनि शान्तिपूर्ण सन्धिको धारा 7 ले रेसिप्रोकल भन्ने जुन शब्दले गर्दाखेरि हामीलाई नेपालबाट आएको हो भन्ने त्यो सन्धिले बुझाउँछ भनेर त्यो धारा 7 को सन्धि जलाउँदाखेरि 27 जुलाई 1986 को दिन 12 बजीको दिन कालिम्पोङको मेन रोड 9 माइल मोटर स्ट्यान्डमा पश्चिम बङ्गाल सरकारको पुलिसले बर्बरतापूर्वक गोली चलाएर 13 जना शहीद बनाएको दिन हो। कालिम्पोङको मेन रोड 9 माइल अनि मोटर स्ट्यान्ड जुन 27 जुलाईमा जुन घटना भयो र त्यो गोर्खाल्यान्डको आन्दोलनको शहीद दिवस चाहिँ कालिम्पोङमा भएको घटनालाई चाहिँ शहीद दिवसको नाममा शहीद दिवस मनाउने एउटा घोषणा गरियो र कालिम्पोङको निम्ति पनि एउटा गर्वको कुरा हो।
हामी पनि स्ट्राइकको विरोधै गर्छौँ है। अन्त यो एउटा कुरा चाहिँ कसरी निस्क्यो भने शहीदलाई हामी सम्मान कसरी गर्छौँ है, त्यो कुराको कारण चाहिँ हामीले अस्ति मिडिया मार्फत हामी सबैलाई अपिल गरेका थियौँ। जति पनि हाम्रो यहाँ बजारतिर बसोबासो गर्ने अनि जति पनि व्यापारी वर्ग सबै निम्न वर्गदेखि माथिसम्म सबैलाई हामीले अपिल मात्रै गरेको, उनीहरूले बुझ्नु भएन रहेछ त्यो अपिल गरेको र कराखर गरेकोमा है। त्यो चाहिँ हाम्रो साथीभाइहरूले छुटाउनु सक्नुपर्छ त्यो है, त्यसै दोष दिनु हुँदैन अरूलाई, किनभने राम्ररी सुन्नुहोस्। एकखेप फेरि पनि म भन्छु साथीहरूलाई, हाम्रो प्रजातान्त्रिक साथीहरूलाई, त्यो जुन क्लिप छ नि त्यो प्लिज राम्ररी सुनिदिने।
गरेको छैनौँ। हाम्रो कार्यक्रम छ र शहीद हाम्रो पनि हो, हामीले हाम्रो कार्यक्रम गर्नु पाउँछौँ है। हाम्रो त्यस दिन के अरे 1 घन्टाको सटर 1 फुट डाउन गर्ने अनि हाम्रो रक्तदान शिविर पनि हामीले राखेको छौँ। अनि हामीले गरेको चाहिँ त्यो शहीदहरूको निम्ति हो है। शहीदहरूले त्यत्रो आफ्नो ज्यान दिएको छ आफ्नो जातिको लागि, आफ्नो माटोको लागि, र हामीले त्यति गर्नु चाहिँ हामीले पर्छ भन्ने हामीलाई लाग्यो अनि हामीले गरेको। र यहाँ चाहिँ साथीभाइहरू अलिक अत्तालिएर है मान्छे बटुलेर ल्याएर यहाँनिर दोकान मेन रोडमा कुन कुन दोकानमा गएर के के भन्ने कुरा हामीलाई थाहा छ है। अहिले उहाँहरूले भन्दैछ कि के अरे व्यापारीहरूलाई चाहिँ कसैले थ्रेट गर्यो, कसैले आएर धम्कायो भने चाहिँ हामीलाई भन्नु भनेर भन्दैछ उनीहरूले होइन। म साथीहरूलाई चाहिँ एउटा प्रश्न चाहिँ गर्न चाहन्छु। जुन 4 तारिक जति बेला एमपी इलेक्सनको रिजल्ट आयो त्यो दिन चाहिँ सिके चोकदेखि हाट बजारसम्म चाहिँ हाम्रो व्यापारी वर्गलाई धम्क्याउने काम, कसैलाई कुट्ने काम, कसैको सिसा च्यात्ने काम गरेको थियो। त्यति बेला चाहिँ व्यापारी वर्गको ढाल भएर चाहिँ किन बस्न सकेन तपाईँहरू? त्यति बेला त तपाईँहरू थिएन र।
त्यति बेला त हाम्रो व्यापारी वर्गलाई यसो गर्यो भनेर तपाईँहरू त आएन, होइन? अनि अहिले आएर चाहिँ तपाईँहरूले व्यापारीको ढाल भन्दैछ। हामी पनि भन्छौँ तपाईँहरूलाई, व्यापारी वर्गलाई, हामी करकाप कसैलाई लाउँदैनौँ, तपाईँहरूको इच्छा हो। हामी त सक्सेस भयौँ। आज हामीले जुन अपिल गरेको थियौँ त्यो अपिलमा यहाँको राजनीतिक सत्ताधारी दललाई साह्रो पर्यो अनि यहाँनिर आएर दोकानेहरूलाई त्यो दिन खुल्ला राखिदिनु भन्यो अनि यहाँ हौडीको अफवाह फैलाउने काम भएको छ। हामी सफल भयौँ। व्यापारी वर्ग तपाईँहरूलाई हामी भन्छौँ, तपाईँहरूले भोलिको दिनमा सटर डाउन गर्नु भएन भने पनि हामी चाहिँ बुझ्छौँ तपाईँले शहीदको नाममा सम्मान चाहिँ गर्नुभयो, हामी त्यसरी ठान्छौँ। हामी कसैलाई करकाप लगाएको पनि छैनौँ अनि लाउँदैनौँ पनि। अनि कुनै व्यापारी वर्गलाई तपाईँले थ्रेट पनि नगर्नुहोस्। यदि कसैले थ्रेट गर्छ भने व्यापारी वर्गले हामीसँग सम्पर्क गर्दा हुन्छ र तपाईँहरूले केटाहरू ल्याएर राख्ने रहेछ। हामी त त्यस्तो छैनौँ, हाम्रोमा त पैसा पनि छैन, हामी त्यो खालके सङ्गठन पनि गरेको होइन अनि हामी झगडा पर्नु र अशान्ति गर्नु पनि आएको होइन। हामी हाम्रो काम गर्नु आएको, हामी हाम्रो काम गर्छौँ। तपाईँहरू केटाहरूको जग्गामा पुलिस, आर्मी, सिआरपी, बिएसएफ जे ल्यायो भने हामीलाई फरक पर्दैन, किनभने हामी हाम्रो काम चाहिँ गरेरै छोड्छौँ।